नमस्कार, माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। माउन्टेन संवादमा आज हामी कुराकानी गर्दैछौँ नेपालको श्रम बजारको विषयमा। र श्रम बजारको कुरा गर्दा उद्योगपति र मजदुरको बीचको सम्बन्ध, मजदुरहरूले माथि भएको थिचोमिचोका कुरा जहिले पनि आउने गरेका छन्, तर उद्योगपतिहरूका पनि आफ्नै गुनासो रहने गरेका छन्। र पछिल्ला केही वर्षहरू यता हेर्ने हो भने नेपालमा सबैभन्दा बढी प्रताडित क्षेत्र नेपालको उद्योग क्षेत्र छ। उद्योगी र मजदुर बीचको सम्बन्ध सौहार्द हुन नसक्दा र देशको राजनीतिक विभिन्न घटनाक्रमहरूले गर्दा नेपालको उद्योग क्षेत्र अस्तव्यस्त छ। एकातिर उद्योगपतिहरू जसले पैसा लगानी गरेका छन् उनीहरूले पनि आफूलाई असुरक्षित महसुस गरिरहेका छन् भने अर्कोतर्फ मजदुरहरूले पनि आफूलाई विभिन्न बहानामा असुरक्षित भएको बताइरहेका छन्। र अहिले पछिल्लो जुन श्रम ऐन आइरहेको छ, श्रम ऐनको विषयमा पनि धेरै कुराहरूमा अहिले विवाद देखिएको छ। उद्योगपतिहरूले केही बुँदाहरूमा असहमति जनाएका छन् भने मजदुरहरूले पनि केही बुँदाहरूमा असहमति जनाएको विषय छ। आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दछौँ। त्यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल ट्रेड युनियन कङ्ग्रेसका महासचिव महेन्द्र प्रसाद यादव। महेन्द्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मजदुरहरूले उद्योगपतिहरूलाई कहिले पनि बुझ्न सकेनन् भन्ने आरोप लागिरहेको छ, होइन त नेपालको बजारमा?
त्यस्तो पनि होइन। हामी त नेपालको प्र्याक्टिस हेर्दाखेरि सुरुदेखिको हामीसँग निरन्तर संवादमै हामी छौँ र उहाँहरूको ग्रिभेन्सेस जुन छन् उहाँहरूलाई लचकताको कुरा गर्दाखेरि हामीले पनि जति लचकता त्यति सामाजिक सुरक्षामा सहमति भएकै हो र त्यो सहमतिकै आधारमा श्रम ऐन र सामाजिक सुरक्षा ऐन अहिले चाहिँ संसदमा छलफलमा रहेको स्थिति छ। त्यो पूर्ण हाम्रो सहमतिमा भएको विषय हो त्यो।
तर त्यसका केही मुद्दाहरूमा तपाईँहरूको असहमति रहेको पाइयो।
होइन,
विशेष गरेर तपाईँहरूको फोकस चाहिँ दुई तिनवटा कुरामा देखियो। एउटा चाहिँ नो वर्क नो पेमा तपाईँहरूको अलिक बढी समस्या देखियो र अर्को चाहिँ तपाईँहरूलाई स्ट्राइक गर्ने जुन आम हडतालका कुरा छन् त्यो विषयमा अलिकति बढी तपाईँहरूको चासो देखियो भन्दाखेरि तपाईँहरू अझै पनि हडताल भन्ने शब्दलाई चाहिँ अझै पनि आफ्नो खल्तीमै राखिरहन चाहनुहुन्छ भन्ने जस्तो देखियो कि।
त्यस्तो होइन। हामीले सहमति गरेका विषयहरूमा सहमति गर्दाखेरि विन विनको कुरा हुन्छन्। केही कुरा हामीले लुज गरेका हुन्छौँ होइन, केही कुरा के छ भनेपछि सहमति गर्ने अर्को पक्षले लुज गरेका हुन्छन्। त त्यो एउटा सहमतिको बुँदा भइसकेको स्थितिहरू छन्। तर यो पछिल्लो समयमा आएर औद्योगिक व्यवसाय ऐन चाहिँ ल्याउँदाखेरि त्यो छलफलै नगरिकन त्यो खास गरेर हामीले आइएलओको सदस्य राष्ट्र भएको हुनाले हामीले जुन आइएलओ कन्भेन्सनहरू पास गरेका छौँ, जुनसुकै श्रम सम्बन्धी कुरा ल्याउँदाखेरि सहमतिमै ल्याउनुपर्छ। सहमतिमा के छ भनेपछि र हाम्रो यहाँको प्र्याक्टिस के छ भने हामी सहमतिमा आएका छौँ, धेरै विषयहरूमा जटिलभन्दा जटिल विषयमा हामी सहमतिमा आएको छौँ। तर अचानक औद्योगिक व्यवसाय ऐन ल्याउँदाखेरि त्यहाँ स्पष्ट रूपमा त्यहाँ सहमति नगरिकन नो वर्क नो पे र हडतालमा बन्देज लगाउने कुरा ल्याएको छ। त्यति मात्रै होइन, अरू थुप्रै ऐनहरू छन्। लैङ्गिक ऐनको कुरा गर्दाखेरि, मुल्की ऐनको कुरा गर्दाखेरि, यातायात ऐनको कुरा गर्दाखेरि, के अरे वित्तीय ऐनको कुरा गर्दाखेरि त्यो बिचबिचमा के छ भनेपछि ट्रेड युनियन अङ्कुश लगाउने बुँदाहरू थप्दै जाने।
नेपालमा एउटा समस्या चाहिँ के भने मजदुरले जहिले पनि आफू मजदुरै मात्र भएर सोच्ने, उद्योगपतिहरूले आफू उद्योगपति मात्र भएर सोच्ने। कहिलेकाहीँ तपाईँहरू पनि उद्योगपति भएर सोचिदिनुहोस् त, एउटा देशको अवस्था हेर्नुहोस्, तपाईँको हिजोदेखि आजसम्मको अवस्थामा कहिले तपाईँको राजनीतिक रूपमा स्थिरता भएन, सधैँ विभिन्न खालका देशभरि कहिले चाहिँ विभिन्न घटनाक्रमहरूले गर्दा उद्योगपतिहरू पीडित छन्, प्रताडित छन्, तपाईँको ठुलो ठुलो लगानीहरू उनीहरूका डुबिरहेको अवस्था छ, होइन? तपाईँको यत्रो भूकम्प गयो, त्यो बिचमा तपाईँको उद्योगपतिहरूले आफ्नो कल कारखानामा उत्पादन नहुँदाखेरि पनि उनीहरूले ब्याङ्कलाई बुझाउनु पर्ने जुन ब्याज हुन्छ सारा चिज त्यो मिना पनि भएन, त्यो तिर्नै पर्ने स्थिति रह्यो। भन्दा एउटा उद्योगपति भएर पनि सोच्ने हो भने नेपालमा त तपाईँको उद्योग खोल्ने किन भन्ने खालको स्थिति आइसकेको छ। मजदुर उद्योग खोलेन मजदुर हुने हुन्।
अनि तपाईँको क्वेसन बडो जेन्युन छ, तर एउटा पक्ष चाहिँ म भन्न चाहन्छु। हामी उद्योग खोल्नुपर्छ, यहाँ औद्योगिक शान्ति हुनुपर्छ अनि मात्रै विकास हुन्छ भन्ने कुरामा हामीले बुझेका छौँ। तर यो के कारणले उद्योगहरू यहाँ फस्टाउन सकेन भने मूल कारण खोज्नु पर्यो। जबसम्म पोलिटिकल स्टेबिलिटी हुँदैन, सबभन्दा प्रमुख कुरा, र त्यतिले मात्रै हुँदैन।
धेरै यसो विषय छन् जुन विषय भन्नै पर्ने हुन्छन्। जबसम्म सुशासन हुँदैन, जहाँ करप्सनको कुराहरू आउँछन्, जहाँ अस्थिरताको कुराहरू आउँछन्, त्यो र अन्य विभिन्न दैवी प्रकोपको कुरा आउँछन्, त्यो हाम्रो बसको कुरा होइन। त्यो हामीले के छ भनेपछि जबसम्म त्यो स्टेबिलिटी आउँदैन तबसम्म के छ भने यो विषय हुँदैन। र यो हामीसँगको कुरा छ भनेपछि हामी प्रष्ट रूपमा के छ उहाँहरूसँग छलफल गरेर संवाद गरेर एउटा सहमतिमा पुगेकै छौँ। तर यो आवश्यक छैन, जब सहमतिमा हामी पुग्न सक्छौँ भने त्यो विषयलाई चाहिँ झस्केलाबाट ल्याउनु चाहिँ आवश्यक छैन भनेर हामी बुझ्छौँ। त्यसले के हुन्छ भने अविश्वास सिर्जना गर्छन् र श्रमिकको कारणले यहाँ उद्योग फस्टाउन सकेन भन्ने विषय चाहिँ के छ भने अलिकति अन्यायपूर्ण चाहिँ यो अभिव्यक्तिहरू आइरहेछ चारैतिर। हामी यसमा अलिकति चिन्तित पनि छौँ र खास गरेर
तपाईँको एउटा कारखानामा 5वटा 6वटा 10वटा तपाईँको पार्टीका चाहिँ अन्डरमा भएका श्रमिकहरूको चाहिँ सङ्गठन हुन्छ। कहिले कुन सङ्गठनले हडताल गर्छ, कहिले कुन सङ्गठनले हडताल गर्छ, कहिले के हुन्छ, समस्या त धेरै छन् नि त।
तपाईँलाई यो सब डाटाले बोल्ने हो, रिसर्चले बोल्ने हो। तपाईँ यो राष्ट्र बैङ्कको 2008देखि 13सम्मको डाटा हेर्दाखेरि प्रष्ट रूपमा आधिकारिक डाटा हो, त्यो पनि युएनको सेफ्टी कमिटीले डिक्लेयर गरेको विषय हो। त्यसमा सबभन्दा बढी हडताल गरेको राजनीतिक पार्टी हो, त्यसपछि उद्योगपतिहरू नै हो। ट्रेड युनियनले त्यहाँ के छन् 0.2% के छ हडताल गरेको मात्रै छन्। त्यो आधिकारिक डाटा हो, त्यो हामीले डाटाले बोल्ने हो। र बिगिनिङको समयमा जब माओवादीहरूको आउँदाखेरि त्यतिखेर अलिकति चाहिँ अलि उहाँहरू आउँदाखेरि प्रवेश गर्दाखेरि यो प्र्याक्टिस नहुँदाखेरि अलिकति केही भएको हो, होइन भने श्रमिकले हडताल गरेको छैन। हडताल त राजनीतिक पार्टीले गर्छन् र के छ उद्योगपतिले गर्छन्, तर ब्लेम चाहिँ हामीले खप्नुपर्छ। त्यो चाहिँ अलिकति आश्चर्यको विषय हो। हामीले के छ भने जबसम्म यो लगानी हुँदैन, विकास हुँदैन, तबसम्म रोजगारी हुँदैन भन्ने कुरामा हामी बुझेका छौँ। तर रोजगारी चाहिँ मर्यादित हुनुपर्छ भन्ने मात्रै कुरा हो हाम्रो। के छ भने अलि वर्क चाहिँ डिसेन्ट हुनु पर्यो भन्ने मात्रै विषय हाम्रो।
होइन, तपाईँहरूको डिसेन्ट हुनु पर्यो भन्ने त हो, तर समस्या चाहिँ कहाँ छ भने तपाईँको उद्योग खुलेन, उद्योगपतिहरूले मजदुरलाई यिनीहरूले साँच्चीकै हाम्रो पक्षमा छन् अथवा उद्योगपति र मजदुरको बिचको सम्बन्ध साँच्चीकै सौहार्द छ भन्ने स्थिति त नेपालमा निर्माण हुन सकेन नि त।
अब यो आश्चर्यको विषय हो। जब हामी एउटा ऐनको लागि, श्रम ऐनको लागि, सामाजिक सुरक्षा ऐनको लागि सहमति गर्छौँ, सहमति गरेका छौँ, सरकारको इन्भल्भमेन्टमा र आइएलओको रोहबरमा हामीले सहमति गरिसकेपछि त्यो ऐन ल्याउनेले ल्याउन सक्नु पर्यो नि। हामी 20 वर्षदेखि सामाजिक सुरक्षाको कुरा गरिरहेको छौँ, होइन? तपाईँहरूलाई थाहा छ कत्रो पडतालित छ यहाँको वर्कर्सहरू कति चाहिँ दुखी छन्। अनि उहाँहरूको कुरा गरिरहँदाखेरिको स्थितिमा सहमति गर्दाखेरि फेरि पनि कुनै कुरा छ भने त फेरि पनि सहमति नै गर्नु पर्यो। सहमति गरौँ त के कुरामा विमति छ, हामी त बस्न तयार छौँ, त्यो त्यसमा हामी कहीँ भागेकै छैन। हामी यहाँका ट्रेड युनियनहरू जति पनि छ हाम्रो मात्रै कुरा गरिरहेको छौँ, सबै हामीले के छ भने यहाँ औद्योगिक शान्ति हुनुपर्छ भन्ने कुरामा हामीले प्रष्ट रूपमा हामीलाई ब्लेम लगाउने ठाउँ कहीँ पनि छैन। हामी एकदम तयार छौँ। तर झस्केलाबाट ल्याउने काम चोर बाटोबाट ल्याउँदाखेरि स्थितिमा त्यो चाहिँ हामीलाई के छ भने झस्काएको छ। अब त्यहाँ चाहिँ अविश्वास सृजना भयो भने हो त्यहाँ औद्योगिक सम्बन्ध खलबिलन सक्ने स्थिति चाहिँ बढ्दो छ, त्यो हामीले हेरिरहेको छौँ।
नो वर्क नो पेले घाटा कसलाई हुन्छ?
नो वर्क नो पेको शब्द सुन्दाखेरि यो बडो ट्याक्टिफुल शब्द हो। यो शब्द के छ भने ले हेर्दाखेरि सरसर्ती कामै नगरिकन पैसा पाउँछ भनेर चाहिँ कुरा सरसर्ती हेर्दाखेरि यसो सुन्दाखेरि राम्रो लाग्छ। यत्रो चाहिँ हडताल गर्ने राजनीतिक पार्टीहरूले अनि वर्कर्स चाहिँ पुग्न नसक्ने, उसको कारणले पुग्न नसक्ने एउटा कुरा। र खास गरेर के छ भनेपछि यो यसमा यो भित्री आशय के छ भने हडताललाई कसरी रोक्ने भन्ने मात्रै विषय हो। यसको हडताल गर्दाखेरि जुन रोक्ने जुन छ नि ट्याक्टिक्स मात्रै हो, होइन भने
होइन, तपाईँहरूको आफ्ना मागहरू राख्नलाई, तपाईँहरूको आफ्ना कुराहरू राख्नलाई हडतालै मात्रै एउटा बाटो त होइन नि त।
होइन, त्यो अन्तिम लक्ष्य
तपाईँको अन्य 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 धेरै विकल्पहरू त छन् नि त त्यसभित्र। तपाईँको हडताल बाहेक अरू केही पनि हुँदैन भन्ने त होइन। तर मजदुरहरूको ध्यान चाहिँ हडताल गर्न पाइँदैन भनेपछि अब हामी चाहिँ सकिन्छौँ कि भन्ने टाइपमा मात्रै गयो क्या, त्यो चाहिँ पक्का कुरा हो। फेरि
होइन। म तपाईँलाई के अनुरोध,
मजदुरहरूलाई फेरि तपाईँहरूले अरू चिज सिकाउनु पनि भएन, अरू किसिमबाट हामीले पनि आन्दोलन गर्न सक्छौँ, हडतालै गर्नु पर्दैन भन्ने खालको एउटा नयाँ खालको चाहिँ सोच आउँदा पनि आएन नेपालमा।
यो मलाई के लागिरहेछ, हामीले हडताल छोडेर यो विषय आइरहेको छ। हडताल त गरेकै छैन हामीले कहीँ पनि।
कहाँ गरेछ? तपाईँहरूकै रिसर्च गर्नुहोस्, तपाईँहरू यो के छ भने खोजबिन गर्नुहोस्। हामीले हडतालै गरेको छैन। हडताल नगर्दाखेरि के कसरी ब्लेम हामीमाथि हडतालको लगाइरहेछ? पहिला हडताल त गर्नु पऱ्यो नि। हामी हडताल त राजनीतिक दलहरू गरिरहेछ, हडताल त के छन् उद्योगपतिहरू गरिरहेछ, अन्य निकायहरू गरिरहेछ, अरूले के छ भने अधिकारकर्मीहरूले गरिरहेको छ। त्यो ब्लेम हामीले खप्नुपर्ने किन? हामीले हडताल गर्नुपर्छ भन्ने विषयमा होइन, हडतालले हामीले व्यवस्थापन गर्नुपर्छ भनिरहेको छौँ। त्यो अन्तिम अवस्था हो। हामीले अहिले पनि हडतालमा जानु पर्थ्यो नि त। हामी एकैचोटि यत्रो ठुलो ऐन ल्याउँदाखेरि एकैचोटि हामीले बन्द गरेर हडतालमा जानुपर्ने स्थिति छ। फेरि पनि हामी संवाद गरिरहेको छौँ, प्रेसर गरिरहेको छौँ, अदालत के मुद्दा हालिरहेको छु, यो यस सम्बन्धमा के छन् आइलोमा मुद्दा हालिरहेको छु। यो प्रक्रियाहरूबाट पनि हुन सकेन भने अन्तिम कुनै उपाय नलागेपछि यो एउटा के छ भने ट्रेड युनियनको लागि एउटा टुल्स हो। तर त्यसलाई जहाँ पाए त्यहाँ प्रयोग चाहिँ हामीले गर्न कहिले पनि गरेको छैन र गर्न चाहँदैन हामीले।
उद्योगपतिहरूको सबभन्दा ठुलो चिन्ता भनेको हडतालै छ नि, उहाँहरूको अलिक बढी चिन्ता हडतालमै छ।
कहाँ भएको छ र हडताल भन्नु पऱ्यो नि त, भन्नु पऱ्यो नि।
किन मजदुरहरूले हडतालै गरेको छैनन्?
म एउटा प्रश्न गर्छु, अलिकति तपाईँसँग पनि प्रश्न गर्छु। तपाईँ मिडिया सेक्टरको मान्छे हुनुहुन्छ है, यो मिडिया सेक्टरको वर्कर्सहरू थुप्रै छन् होइन? तिनीहरूले के छ भनेपछि कति चाहिँ भर्नेबल छन्, कति चाहिँ के छन् पीडित अवस्थामा छन्। अन्तिममा उनीहरू के छ भने ल ट्रायलोगबाट र विभिन्न कुराबाट चाहिँ खोजिरह होला, अन्तिम लास्टमा केही लागेन भने के गर्छ त? अनि तपाईँले के छ भने न्यूनतम ज्याला पनि नदिने हो, अनि के छ भने कलेक्टिभ बार्गेनिङ पनि चाहिँ तपाईँले कलेक्टिभ बार्गेनिङ विदाउट के छ भने स्ट्राइक चाहिँ हुन सक्दैन, सम्भव छैन, त्यो सम्भव छैन। तपाईँले भन्नु अर्को तरिकाबाट भन्नुहुन्छ, कलेक्टिभ बार्गेनिङलाई डिमान्ड राख्दाखेरि वर्क के अरे रोजगारदाताले बसेर चाहिँ एउटा छलफल गरेर के टुङ्गो लगाएपछि र लागू गरेपछि त यो हडताल गर्नै पर्दैन। किन गर्नु पर्यो हडताल? पर्दै पर्दैन हडताल गर्नु।
सरकारी र निजी संस्थानहरूका मजदुरहरूको बिचमा त केही फरक होला नि त।
छ फरक त अवश्य पनि छन्। सरकारी निकायमा के छ भनेपछि केही मर्यादित कामहरू छन्, केही सुविधाहरू छन्। त्यो रेगुलर के छ भनेपछि स्यालेरीदेखि लिएर अरू अन्य सुविधाहरू चाहिँ कन्टिन्युस पाउँछ त्यो चाहिँ। तर प्राइभेटमा के छ भने कतिपयमा व्यवस्थापन राम्रै पनि गरेको छ कतिपयमा, तर धेरै के छ भनेपछि न्यूनतम ज्यालासम्ममा पनि अवस्थाहरू छ, समस्याहरू चाहिँ भोगिरहेको स्थितिहरू छ अझै पनि।
मजदुरहरूका समस्या त साझा समस्या हो नि होइन, चाहे जुनसुकै पार्टीका होस् चाहे जेसुकै होस्, समस्या त मजदुरहरूका समस्या साझा समस्या हो नि होइन।
त्यसैले हामीले के छ भने संयुक्त केन्द्रहरू हामीले खोलेका छौँ। जेटिसिसी छ हामीसँग होइन, joint trade union coordination centre छन्, त्यहाँ हामी 10वटा महासङ्घ एकै ठाउँमा बसेका छौँ र हामीले के छ श्रमिकको बारेमा के छ भने साझा सहमतिहरू चाहिँ बनाएर अगाडि बढिरहेछौँ।
त्यही त, सहमति चाहिँ साझा बनाउनुहुन्छ, तर तपाईँहरूको जब जब राजनीतिक कुनै दलले आह्वान गर्छ त्यसपछि अनिखेर मजदुरहरूका आफ्ना किसिमका चाहिँ कित्ताहरूमा भागाभाग हुन्छ होइन।
हिजोको कुरा होला त्यो, आज त्यो छैन। मजदुरको मुद्दा आएपछि कोही भाग्न पाउँदैन त्यसबाट। होला आफ्नो आफ्नो कार्यशैली होला, त्यो बेग्लै कुरा हो, विविधताहरू छन् हामीले छ, त्यो विविधतामा हामीले कसरी एकता खोज्ने भन्ने विषयमा हामी गइरहेको छौँ र त्यो धेरै हदसम्म के छ भने हामीले यसलाई व्यवस्थित गर्दै गइरहेको छु। त्यस जस्तै के छ हामीले जेटुसिसी खोल्दाखेरि 11वटा 10वटा चाहिँ महासङ्घहरू छन्, विभिन्न तपाईँकै भाषामा भन्ने भने विभिन्न पार्टीसँग आइडियोलोजीसँग जोडिएका।
जस्तो व्यवस्थित भन्नाले के कसो कस्तो के गरिरहनु भएको छ तपाईँहरूले?
तर त्यहाँ आइसकेपछि हामीले श्रमिकको सवालमा के छन् एकमत सहमति हामीले गरेका छौँ, हामीले आइडेन्टिफाई गरेको मुद्दाहरू छन् होइन, र त्यसलाई हामीले के छ भने अगाडि बढाइरहेका छौँ।
संयुक्त रूपमा जाने कुरामा मजदुरहरूका विषयमा चाहिँ तपाईँहरूको एकमत छ, चाहे जुनसुकै राजनीतिक दलको आइडियोलोजी बोक्ने संस्था भए पनि
अफकोर्स 100%।
त्यो माथिबाट आएको निर्देशनबाट तपाईँहरू प्रभावित हुनुहुन्न
म एउटा कुरा के भन्छु, श्रमिकको बारेमा श्रमिकको संस्था भइसकेपछि त्यहाँ चाहिँ हामी एक पक्षमा होला। मैले भने व्यक्तिगत
होइन, रहनु पर्थ्यो, यो एउटा चाहिँ प्रिन्सिपलको कुरा भयो।
होइन रहेको छ, तर रहेको कुरा अब आइडियोलोजी नै तपाईँले भनिसकेपछि त्यसको केही प्रभाव परेको होला। अझै त्यसलाई के छ भनेपछि हाम्रो धेरै लामो प्र्याक्टिस छैन अहिले। हामीले त्यसलाई के छ भने अझै चाहिँ यसलाई कसरी विकसित रूपमा विकास गर्दै जाने भन्ने क्रममा के छ भने धेरै अगाडि अरू मुलुकको अरू अवस्था हेर्दाखेरि हामी धेरै चाहिँ एउटा के छ भने राम्रो अवस्थामा अहिले हामी गइरहेको छौँ।
श्रमिकको विषयमा उद्योगपतिहरूलाई किन कन्भिन्स गराउन सक्नु भएन त तपाईँहरूले?
श्रमिकको विषयमा मलाई लाग्छ उद्योगपतिहरू किन कन्भिन्स भने आश्चर्यचकित छौँ हामी। किन आश्चर्यचकित छौँ भनेपछि हामी समय र सामाजिक सुरक्षा ऐन चाहिँ सँगै चाहिँ हामीले सहमति गर्ने, सहमति गरिसकेपछि अब कन्भिन्स गर्ने ठाउँ त त्यही हो नि, अरू कुन कसरी कन्भिन्स गर्ने? एउटा विषय छ यहाँ मुलुकमा, म तपाईँले कुरा निकालिसकेपछि सामाजिक संवादका संरचनाहरू चाहिँ अलिकति विक छ यहाँ नेपालमा। तपाईँले त्यसले गर्दा पनि होला, त्यसलाई अझै के छ भने अझै चाहिँ व्यवस्थित गर्नुपर्ने छन्। सामाजिक संवादका स्ट्रक्चरहरू चाहिँ अलिकति बनाउनु पर्ने पनि छन् र त्यसलाई स्ट्रेन्थेन गर्नुपर्ने पनि छ।
त्यसको लागि चाहिँ के गर्न सक्नुहुन्छ तपाईँहरूले?
हामी त्यसको लागि पहिले पनि उठाइरहेको विषय हो र हामी महासङ्घहरू पनि छलफल गर्दैछौँ, किन अरू कन्ट्रीमा पनि मोडेलहरू छन्। हामीले के छ भने कसरी चाहिँ त्यहाँ औद्योगिक शान्तिहरू कसरी इस्टाब्लिस भएको छ, किन के छ भनेपछि त्यहाँ कन्फ्लिक्टहरू हुँदैन। त्यो छलफल गर्दाखेरि हामी एउटा विषय यो पनि पायौँ, एउटा त नियतको कुरा हुन्छ हेर्नुहोस्, एउटा त परिस्थितिजन्य कुरा हुन्छ र अनुभवको कुराहरू पनि छन्। तर हामी के अनुभव गरेका छौँ भने यहाँ सामाजिक संवादका जुन स्ट्रक्चरहरू छन्, संरचनाहरू छन्, त्यो चाहिँ पर्याप्त छैन, सही र छैन। एउटा के अरे सल्लाहकार एडभाइजरी कमिटी छन् मन्त्रालयमा, तर त्यो कहिले गठन हुन्छन् कहिले विघटन हुन्छ, त्यो चाहिँ प्रपरली गइरहेको स्थिति छैन, त्यसलाई युज गर्न सकिरहेको छैन हामीले।
दर्शकहरू, आज हामी कुराकानी गरिरहेका छौँ नेपाल ट्रेड युनियन कङ्ग्रेसका महासचिव महेन्द्र प्रसाद यादवसँग श्रम ऐनको विवाद, नेपालको श्रम बजार लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी संवादलाई फेरि जोड्नेछौँ। ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आज हामी कुराकानी गरेका छौँ नेपालको श्रम बजार र यसले नेपाली मजदुरहरू र उद्योगपतिहरूको बीचको समस्या लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ नेपाल ट्रेड युनियन कङ्ग्रेसका महासचिव महेन्द्र प्रसाद यादवसँग। महेन्द्रजी, अब जस्तो वैदेशिक रोजगारीको विषयमा पनि त तपाईँहरूको केही योजनाहरू होला, वैदेशिक रोजगारीमा जानेका श्रमका विषयमा पनि कुराकानीहरू होलान्, त्यो विषयमा तपाईँहरूको त्यो विषयलाई चाहिँ अलि कम प्राथमिकता दिएको जस्तो देखिन्छ होइन?
हजुर, होइन, त्यो प्राथमिकता कम छैन। यहाँ दुईवटा विषयहरू छन्, एउटा देश बाहिरको कुरा छ, एउटा देशभित्रको मुलुकभित्रको कुरा छ। अब जति हामीले बाहिर समस्या हेरिरहेको छौँ, यहाँबाट बाहिर पनि समस्या छ, तर मुलुकभित्रै धेरै ठुलो समस्याहरू छन्। तपाईँलाई गाउँबाट एउटा चप्पल लगाएर विदेश जानलाई तयार भएको मान्छेले दसौँ ठाउँमा के छ भने उसले बेहोर्नुपर्ने स्थिति, दसौँ ठाउँमा ठगिने स्थितिहरू पनि छन्, स्थितिहरू छन्। अब त्यसमा अलिकति बिस्तारै चाहिँ केही हदसम्म चाहिँ सुधार प्रयास छन्, तर पर्याप्त छैन। त त्यसमा हामीले व्यापक रूपमा एडभोकेसीहरू पनि गरिरहेको छौँ सबै कुराहरू होइन। र अन्तर्राष्ट्रिय रूपमा जहाँ ट्रेड युनियनहरू छन् जुन मुलुकमा, त्यो मुलुकमा के छन् उहाँहरूसँग पनि हामीले सहकार्य गर्दैछौँ। र ग्लोबल जिएफहरू हुन्छन् कि ग्लोबल युनियन फेडरेसनहरूले पनि त्यहाँ जस्तै मिडल इस्टमा विभिन्न ठाउँमा काम गरिरहेको छ, उहाँहरू पनि सहकार्य गर्दैछौँ। र हामीले त्यहाँ एमटी सपोर्ट ग्रुपहरू पनि चाहिँ हामीले निर्माण गर्दै गइरहेको छौँ।
त्यो विषयमा तपाईँहरूको आवाज अलि अलि कम उठेको चाहिँ हो त्यसो भए?
होइन, आवाज कम नउठेको न, बाहिर चाहिँ कम आएको हो, आवाज चाहिँ उठेको हो। भित्र हामीले के छ भनेपछि एउटा चाहिँ कुरा हामीले कहिलेकाहीँ फिल गर्छौँ, हामीले बाहिर मिडियामा चाहिँ तपाईँले धन्यवाद दिनुपर्छ, श्रम क्षेत्रको मान्छेलाई मिडियामा अलिक कमै ल्याउँछ, त्यसैले कमै ल्याउँछ, त्यसैले आवाज चाहिँ कम चाहिँ उठिरहेको देखिन्छ। तर हामी उठाइरहेको छौँ सबै ठाउँमा।
गुनासो चाहिँ आउँछ?
गुनासो त थुप्रै आउँछन् तपाईँलाई।
गुनासो भन्दा नि जस्तो वैदेशिक रोजगारीको विषयमा भएका समस्याहरू उठान गर्ने सन्दर्भमा नेपालका ट्रेड युनियनहरू अलिक कमजोर छन् भन्ने गुनासो चाहिँ आउँछ।
होइन, कमजोर भन्नुभन्दा पनि हामी लागिरहेको छौँ, सबै अर्को युनियनहरू पनि लागेको छ, हामी पनि।
जस्तो अहिले पछिल्लो समय, सबैभन्दा पछिल्लो समय तपाईँहरूले हेरेको वैदेशिक रोजगारसँग सम्बन्धित कुनै इस्युज भनिदिनुहोस् त, जुन तपाईँले अहिले एकदम स्ट्रङली हेर्नुभयो र केही गर्नुभयो तपाईँहरूले?
तब एकदम उदाहरण स्ट्रङली मैले तपाईँलाई उदाहरण दिन चाहन्छु। मोरङबाट 7-8 जनाको के गर्यो भनेपछि यहाँ रोजगारदाता यो पठाउनेहरू छन् म्यान पावर कम्पनीहरूले पैसा लियो, पासपोर्ट लियो, पछाडि के छ भनेपछि त्यो बिचमा दलाल राखेको हुन्छ नि, दलालले के छ भनेपछि पैसा लिएको र त्यो अरू अब पठाउने कम्पनीले मलाई थाहा छैन भन्ने हो। तर के छ भनेपछि त्यसले अब फेरि त्यसैमध्ये कतिको स्वीकार्ने यो कुरा हुँदाखेरि यसलाई हामीले श्रम विभागमा गएर त्यसलाई ल्याएर अनि त्यसपछि के छ भने बाध्य गराएर के छ भनेपछि अनि पछि स्वीकार्न लगाएर चाहिँ के छ भनेपछि हामी दुईवटा कुरा हो, या त पैसा फिर्ता गर या त पठाऊ भन्ने कुरा छ, दुईटामा त्यो पनि सहमति हुनु। अनि लास्टली के छ भने त्यहाँ सहमति गराएर के छ भने ल ठिकै छ पठाउँछु भनेर र त्यहाँको श्रम विभागको प्रमुखले यो अनि त्यसपछि यो जसरी नै पठाउँछु, यदि पठाउने भने हामी रिस्क लिन्छु भनेर र हामी पठाउँछु भने र उहाँहरू सहमति गरिसकेपछि लगभग लगभग त्यो मान्छेलाई पछि अब पछिल्लो समयमा मैले पठाउन सक्यो। त्यो एउटा विषयहरू। दोस्रो विषयहरू अहिले अब यो भर्खरै चाहिँ जो प्रवासी श्रमिक दिवसमा अहिले हामी एयरपोर्टमै गएर चाहिँ के छ भनेपछि त्यहाँ अवेरनेस प्रोग्रामहरू, के अरे डकुमेन्टहरू डिस्ट्रिब्युसन लगायतका विषयहरू छन् र सँगसँगै हामीले एउटा सेल पनि निर्माण गरेका छौँ र डिपार्टमेन्ट पनि छ हाम्रो। सेल र डिपार्टमेन्टले के छ भनेपछि अगाडि बढिरहेछ। र अब हामीले के सोच्यौँ भने यो जति पनि जिल्लाहरू डिस्ट्रिक्ट्सहरूमा चाहिँ प्रशिक्षकहरू तयार गरेर, किन पहिले अवेरनेस त्यहाँबाट दिनुपर्ने परिस्थितिहरू धेरै विषयहरू छन् त, त्यहाँ ल्याङ्ग्वेजको विषयहरू छन्, संस्कृतिका विषयहरू छन् होइन, त्यहाँको चाल त्यो मुलुकको आफ्नै सबै मुलुकको एउटा विशेषताहरू हुन्छन् होइन, त्यो सबको पनि जानकारी लिनुपर्ने परिस्थितिहरू हुन्छन्। त्यो गाउँमा हामीले के छ प्रशिक्षकहरू तयार गरेका छौँ र अब डिस्ट्रिक्ट्सलाई के छ भनेपछि गाउँ लेभलमा के छ भने अवेरनेस प्रोग्रामहरू डेभलप गर्ने भन्ने प्लान छ।
नेपालमा ट्रेड युनियनहरूको गठन मजदुरहरूको हकहितका लागि भए पनि ट्रेड युनियनहरू सबै राजनीति गर्ने अड्डा मात्रै बने भनेर मैले भन्यो भने के हुन्छ?
तपाईँ 100% चाहिँ रङ हुनुहुन्न, तर चाहिँ के छ भने 100% ठिक पनि हुनुहुन्न तपाईँ, किनभने
जस राजनीति गर्नलाई विभिन्न ठाउँबाट प्रवेश गर्ने एउटा चाहिँ माध्यममध्ये ट्रेड युनियन पनि एउटा हो भनेर भन्यो भने त्यो गलत त नहोला नि त।
होइन, यो तपाईँलाई राजनीतिबाट ट्रेड युनियनलाई हटाएर हेर्न सक्नुहुन्न, किन यो राजनीतिक संस्था नै हो, त्यो दुईवटा विषय छैन। किन छ तपाईँले त्यसरी भन्नुहोस्, योलाई एक्सेप्ट गर्न हामीलाई कुनै पनि अप्ठ्यारो छैन। तपाईँ पञ्चायत व्यवस्थामा यो थिएन, व्यवस्था परिवर्तन भइसकेपछि राजनीति एउटा आइसकेपछि अनि त्यसपछि राजनीतिले त प्रभाव पार्दो रहेछ, तर बहुदलीय व्यवस्था आइसकेपछि अनि के छ भने ट्रेड युनियनको निर्बाध रूपमा पहिले एक्टिभिटी भए पनि अनि कानुनी रूपमा चाहिँ हामी अगाडि बढ्यौँ। त्यसैले राजनीतिले के छ हामीलाई असर पारेका हुन्छन्। त ट्रेड युनियनको चासो चाहिँ राजनीतिमा पनि हुन्छन्, आर्थिकमा पनि हुन्छन्, सामाजिकमा पनि हुन्छन्, यो सबै विषयमा हाम्रो चासोहरू हुन्छन्। तर रहेको कुरा के छ भने इन्डिपेन्डेन्ट रूपमा कसरी जाने भन्ने विषय चाहिँ त्यसलाई चाहिँ हामीले व्यापक रूपमा छलफल पनि भइरहेछ, त्यसलाई मेन्टेन गरेका छौँ। जस्तै उदाहरणको लागि अरू युनियनमा पनि सायद त्यसरी हुँदैन होला, हाम्रो विधानमा के छ भने हामीले नै हाम्रो नेतृत्व चिन्न सक्छौँ, हाम्रो राजनीतिक पार्टीले चुन्न सक्दैन।
हामी कहाँ संस्था बलियो बनाउने भन्दा पनि संस्था बलियो बनाउने नाममा अलिकति बढी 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 लोकतान्त्रिक बन्ने चाहिँ परिपाटी हाबी भयो क्या, जसका कारणले गर्दाखेरि नेपाल आर्थिक रूपमा बलियो हुन सकेन। त्यो ठिकै हो?
लोकतान्त्रिक बनाउनु त खराब होइन,
त्यो बढी चाहिने भन्दा बढी लोकतान्त्रिक भयो हामी जस्तो लाग्छ।
प्लस डेमोक्रेसी भएपछि त्यसलाई अराजक भन्छ, तपाईँलाई अलिकति अराजक भयो कि भने तपाईँलाई आशंका हो भने त्यो बेग्लै कुरा हो। डेमोक्रेटिक हुन सक्नु भनेको त त्यसले त कहिले पनि खराब गर्दैन, तर डेमोक्रेटिक्स के छ भने प्र्याक्टिस मात्रै गर्ने, आफू पनि डेमोक्रेटिक्स हुनुपर्छ। त्यो चाहिँ
तपाईँको उद्योगपति पनि बढी डेमोक्रेटिक बन्ने, मजदुर पनि बढी डेमोक्रेटिक बन्ने भन्दाखेरि त आखिर दुइटै एक्सट्रिमिस्ट त भयो नि।
होइन, यो डेमोक्रेटिक बनेर चाहिँ बिग्रिँदैन मेरो हिसाबले।
बढी डेमोक्रेटिक बन्दाखेरि बिग्रेको भनेर त तपाईँ आफैले विश्लेषण गरिरहनु भएको, तपाईँहरूको बिचमा गफ हुँदाखेरि पनि यसो 10-20 जना बसेर काहीँ गफ गर्दाखेरि पनि हामीलाई अलिकति बढी चाहिँ प्रजातान्त्रिक भएर पनि हामी लोकतान्त्रिक भएर पनि बिग्रिया हो कि भन्ने खालको चर्चा त तपाईँहरू पनि गर्नुहुन्छ नि।
होइन, लोकतान्त्रिक भएर बिग्रिँदैन, तर लोकतान्त्रिक बढी भनेको तपाईँले अराजक भन्न सक्नुहुन्छ होइन।
मैले लोकतान्त्रिक भनेन, बढी लोकतान्त्रिक।
तपाईँले के छ भने त्यो लोकतान्त्रिक नभएर बिग्रेको हुन सक्छ, लोकतान्त्रिक भएर कहिले पनि बिग्रिँदैन। त्यो लोकतन्त्रको नाउँमा के छ, लोकतान्त्रिक नभएर के छ भने अनि त्यो आउट अफ ट्र्याक भएपछि लोकतन्त्रको पनि त्यसपछि बिग्रिन्छ।
हाम्रो देशमा आवश्यक भनेको अहिले के हो, हामी के कुरालाई प्रायोरिटी दिने भन्नेतर्फ चाहिँ हामी अलि फोकस भएनौँ भनेर भन्यो भने ठिक हुन्छ। मैले
मुलुक सबभन्दा प्रमुख कुरा राजनीति नै हो। हेर्नुहोस्, हामी तपाईँले यो मुलुकमा कुनै पनि ठाउँ कुनै पनि सेक्टर के छ भनेपछि एक अर्कोसँग धेरै खुसी छैन। किन खुसी छैन भने जबसम्म मुलुकको मूल राजनीति जबसम्म के छ भने ट्र्याकमा आउँदैन, एउटा अवस्थामा आउँदैन जबसम्म, तबसम्म के छ भनेपछि सबै ठाउँमा के छ निराशाहरू हुन्छ नै। किनभने रोजगार के अरे लगानी हुनु पर्यो, के अरे उद्योग धन्दाहरू खुल्न सक्नु पर्यो, अनि व्यवस्थित किसिमले चल्नु पर्यो, अनि त्यहाँ रोजगारी सिर्जना हुनु पर्यो। र त्यो वातावरण चाहिँ के छ भने ब्लेम हामीमाथि लगायो भने यो वातावरण के छ भनेपछि बनेको छैन मुलुकमा। यो राजनीति अस्थिरता नै हो र यहाँको जटिल प्रक्रियाहरू नै हो सबभन्दा ठुलो। यो नि जुन जटिल प्रक्रियाहरू बनाएको छ, सबै ठाउँमा लुपहोल जुन राख्ने बानी छन्, झन्झटिलो प्रक्रियाहरू, ती सबै कुराहरूले गर्दा के छ भनेपछि एउटा समस्या
सरकारी सङ्घ संस्थाहरूमा पनि हामीलाई ट्रेड युनियन यसरी नै आवश्यक हो।
हो। 100%। के छ भनेपछि जहाँ काम गर्छ, श्रम गर्छ, ट्रेड युनियनदेखि डराउनु पर्ने कुनै विषय नै छैन। तपाईँले प्रत्येक व्यक्तिलाई डिल गर्नुभन्दा सबैको रिप्रेजेन्टेसनसँग, एउटा रिप्रेजेन्टेटिभसँग डिल गर्नुभयो भने तपाईँलाई सजिलो हुने भयो नि त। उनले सबैको विषय कलेक्ट गरेर के छ एउटा कमन विषय बनाएपछि अनि तपाईँलाई हामीले त के छ भने त्यसले राम्रो हुने हो। त्यो प्र्याक्टिसमा जाँदाखेरि पहिले माइन्डसेट नै के छ भने उल्टो छ। के अरे अब सबैसँग तपाईँ गर्न सक्नुहुन्न, अनि सबैसँग गर्न नसकेपछि तपाईँ प्रोडक्टिभिटी पनि खोज्नु पऱ्यो। प्रोडक्टिभको लागि के छ भने एउटा संवाद पनि गर्नु पऱ्यो, तपाईँले मोटिभेसन पनि गर्नु पऱ्यो। यो एक एकलाई गरेर ठुलो ठाउँमा चाहिँ अलिकति अप्ठ्यारै हुन्छ। त्यसैले रिप्रेजेन्टेटिभसँग चाहिँ गफ गरेर चाहिँ टुङ्गो लगाउँदाखेरि सहज हुन्छ भन्ने हामीले बुझेको छौँ।
मलेसियाको उदाहरण, ट्रेड युनियनहरूका कारणले मलेसियाको आर्थिक उन्नति हुन सकेन भनेर कुनै समय महाथिर मोहम्मदले निष्कर्ष निकालेका थिए।
म तपाईँलाई युरोप डेभलप कन्ट्री हो कि होइन, युरोप जति युरोप छ सबै हो है, त्यहाँको ट्रेड युनियनहरू धेरै स्ट्रङ छ, धेरै स्ट्रङ छ। अनि युरोप चाहिँ के अरे जापान चाहिँ धनी छ कि छैन? छ है। त्यहाँको ट्रेड युनियन धेरै स्ट्रङ छ। ट्रेड युनियन बाधक होइन, त्यहाँको कसरी व्यवस्थापन गर्ने, त्यहाँको एटिच्युड कसरी व्यवस्थापन गर्ने त्यसमा भर पर्छ। हेर्नुहोस्, जब जापानमा स्ट्रङ ट्रेड युनियन भएर त्यो धनी हुनसक्छ, इजरायल धनी हुन सक्दछ, युरोप चाहिँ धनी हुन सक्छ, सबै हुन सक्छ भनेपछि हामी एउटा अमुक एउटा कन्ट्रीको मात्रै कुरा गरेर के छ भने हुँदैन। अहिले पनि के छ भने मलेसियालाई त्यो युरोप र जापानभन्दा तलै छ, त्यो माथि छैन कुनै पनि हालतमा। तर तपाईँले श्रम शोषण गरेर, तपाईँले शोषण गरेर के छ भनेपछि श्रमिकलाई शोषण गरेर तपाईँले धेरै के अरे राम्रो छ त्यसलाई हामी मान्दैनौँ, त्यो धनीलाई मान्दैनौँ। छ यो व्यवस्था लोकतान्त्रिक व्यवस्थामा के छ भने यो सम्भव पनि छैन। कम्युनिस्ट कन्ट्रीमा, एक्सट्रिम कम्युनिस्ट कन्ट्रीमा यो सम्भव छ। लोकतान्त्रिक कन्ट्रीमा जहाँ तपाईँलाई बहुदलीय व्यवस्थालाई तपाईँलाई स्वीकार्नु भएको छ भनेपछि सङ्घ सङ्गठनलाई तपाईँले स्वीकार्नुपर्छ। यदि तपाईँले त्यो कुरालाई स्वीकार्नुहुन्न भने पहिले त यो च्याउ उम्रे जस्तो अब धेरै पार्टी किन
तपाईँ हामी लोकतन्त्रको कुरा गरिरहँदा लोकतन्त्रमा अर्काको पनि त कुरा त सुन्नु पर्यो नि त।
100% सुन्नै पर्छ। हामी त त्यही त म त्यसैले संवादको कुरा गरिरहेको छु। हामी संवादमा विश्वास गर्छौँ, सोसल डायलगमा हो, त्यो स्ट्रक्चरहरू डेभलप गरौँ, त्यहाँ बहस गरौँ र हामीले के छ भने सहमतिको कुरा गरौँ र त्यसमा चाहिँ अगाडि बढौँ भने हामी अरूलाई पनि भनिरहेको छौँ, सरकारलाई पनि भनिरहेको छौँ, तपाईँ जसकेलाबाट नजानुहोस्, अरूको कुरा पनि सुन्नुहोस्, हाम्रो कुरा पनि सुन्नुहोस् त भनिरहेको छौँ हामीले।
एउटा चिज भयो भने त तपाईँको सबै कुराको समाधान हुन्छ जस्तो लाग्छ। जस्तो त्यसमा तपाईँले राजनीति गर्ने थलो चाहिँ, राजनीतिमा माथि खुड्किलो उक्लिनको लागि प्रयोग गर्ने थलो चाहिँ ट्रेड युनियन नबनाउने हो भने तपाईँहरूसँग कोही पनि झस्किँदैन होला, ट्रेड युनियनहरू पनि बलियो हुन्छन् होला। त्यो गर्न सकिन्छ?
म एउटा तपाईँलाई एउटा कुरा भन्छु, हामी ट्रेड युनियन गरेको अगुवा सबभन्दा के छ भने अब यो 48 सालपछि, के अरे 46 47 सालपछि लक्ष्मण बहादुर बस्नेत हाम्रो अध्यक्ष छैन, अहिले उहाँ छोड्नुभयो, त्यसपछि क्रमशः आइसकेको छ। हाम्रो संस्थाबाट तपाईँले हेर्नु भएको छ को गएछ र कुन पार्टीमा छ। हामी प्रजातन्त्र समाजवादमा विश्वास गर्छौँ, स्वतन्त्रता र समानतामा हामी विश्वास गर्छौँ। त्यसले गर्दा के छ भने नेपाली कङ्ग्रेसको नजिक हामीले देखिन्छौँ। तर के छ भने उहाँले लिने यदि गलत नीति लिन्छ भने हामी प्रतिवाद गर्न पनि तयार छौँ। हामीलाई के छ भने हामीले वर्कर्सको पक्षमा जसको जुन हाम्रो उद्देश्य छन्, हाम्रो विधान छन्, त्यो अनुरूप हामीले चल्नुपर्ने स्थिति हुन्छ। र कुरा यदि के छ भने बार्गेनिङ गर्दाखेरि पार्टीसँग पनि हाम्रो हुन्छ बार्गेनिङ गर्दाखेरि के छ भनेपछि र ऐन कानुन अरू विभिन्न कुराहरूको लागि पनि के हुन्छ भने उहाँहरूको पनि सहयोग चाहिन्छ हामीलाई, किनभने संसदमा त राजनीतिक पार्टीहरू हुन्छन्,
तपाईँको ट्रेड युनियन कङ्ग्रेसबाट काङ्ग्रेसको महाधिवेशनमा प्रतिनिधि जाँदैन? अनि
जान्छन् भने शुभेच्छु संस्थाको हिसाबले। तर के छ भने अहिलेसम्म उम्मेदवार हुन पाउँदैन, एउटा मत चाहिँ जाहेर गर्न पाउँछ, मत जाहेर गर्न पाउँछ।
जब
हामी भनिरहेको छौँ हामी शुभेच्छु संस्था हौँ, त्यसमा लुकाउनु पर्ने पनि केही छैन, हामी शुभेच्छु संस्था हौँ। तर के छ भने नेपाली कङ्ग्रेसले हाम्रो के छ भने यसलाई नेता बनाइदिन्छु भनेर टिका लगाउन पाउँदैन, सक्दैन
त्यो त तपाईँहरूले भन्ने कुरा हो, प्रिन्सिपलका कुरा भयो त्यो त।
र भन्ने कुरा होइन। हामीले त्यही छ हाम्रो के छ भनेपछि त्यही चुनाव,
तपाईँहरूका हिजोका दिनमा ट्रेड युनियन काङ्ग्रेस कसरी फुट्यो, तपाईँहरू कसरी राजनीति गरिरहनु भयो भन्ने कुरा त जगजाहेर छ नि त्यो त।
यो सैद्धान्तिक मतभेद होइन, यो मैले बुझेको के छ भने
तपाईँहरूको कुनै चाहिँ एकदम प्रिन्सिपलका कारणले मजदुरका विषयमा चाहिँ मतभेद नभएर तपाईँहरू फुट्नु भएको त थिएन होला हिजोका दिनमा पनि, होइन?
अब हिजोको दिनमा फुट्दाखेरि दुःखद पक्ष थियो, आज एक ठाउँमा छु, त्यसलाई त्यो सुखद पक्षलाई सम्झन चाहन्छु म।
कुरा त त्यो हो नि त।
होइन,
त्यस कारणले यसलाई चाहिँ साँच्चीकै मजदुरको पक्षमा काम गर्ने इन्स्टिट्युसन तपाईँहरूको मात्र संस्थाको कुरा गरिनँ मैले, समग्रमा विभिन्न राजनीतिक दलका झन्डामुनि बसेर ट्रेड युनियनका नाममा राजनीति गर्नेहरूले त्यहाँबाट राजनीति गरेर माथि पुग्ने चाहिँ एउटा आधार नबनाएर साँच्चीकै मजदुरको लागि मात्र काम गर्ने इन्स्टिट्युसन बनाउने हो भने समस्या तपाईँहरूसँग धेरै कम मान्छेहरू डराउँथे होला नि।
त्यसको के छ मेकानिजम छ, संसारभरि मेकानिजम छ, हामी मेकानिजम डेभलप गर्नुपर्छ। जस्तै के छ प्रतिष्ठाहरूमा सिबिए हुन्छ होइन, र अरू मुलुकमा विभिन्न मुलुकमा सोसल इलेक्सन भन्छ हो, सामाजिक निर्वाचनहरू भन्छन्, जसलाई यहाँ हामीले सिबिए भन्छौँ। हामीले त्यो मेकानिजम चाहिँ डेभलप गर्न सक्नु पर्यो, जतिवटा होस् केही बिग्रिँदैन। हामीले के छ भनेपछि एउटा चाहिँ आधिकारिक हुनु पर्यो, त्यो आधिकारिक हुनु पर्यो, त्यो प्र्याक्टिस हामीले अगाडि बढायौँ भने हामीले यो फिल हुँदैन कुनै पनि।
एउटा अधिकारी हुनु पर्यो।
तर हामी मेकानिजममा जान चाहँदैनौँ, छलफल गर्न चाहँदैनौँ। अनि त्यसपछि के छ भनेपछि यो लोकतान्त्रिक व्यवस्थामा के छ भने तपाईँ बन्द पनि गर्न सक्नुहुन्न, व्यवस्थापन पनि गर्न चाहनुहुन्न भनेपछि यो चाहिँ समस्या के छ भने त्यो भन्नेले चाहिँ समस्या सिर्जना गरिरहेको छ।
तपाईँको व्यवस्थापन गर्दा फेरि लोकतन्त्रमाथि अट्याक भयो भनेर फेरि भन्ने थालिहाल्नुहुन्छ नि त। व्यवस्थापन गर्दा केही न केही काटछाँट त पक्का हुन्छ।
व्यवस्थापन भनेको संवादबाट हुन्छ भनेर हामी भनिसकेका छौँ। हामी बस्यौँ भने, छलफल गऱ्यौँ भने स्ट्रक्चरहरू हामीले भनेको कुरा, जस्तै उदाहरणको लागि म तपाईँलाई भन्न चाहन्छु, हामीले तीनवटा विषयमा सहमति गरेका थियौँ, छलफल गरेका थियौँ। हामीले श्रम ऐन, सामाजिक सुरक्षा र राष्ट्रिय श्रम आयोग राख्नुपर्छ भनेर भने हामीले रस त्रिपक्षीयता तिनटै पक्ष चाहिँ बस्नुपर्छ त्यहाँ है, किनभने जति पनि कन्फ्लिक्टहरू नहोस्, इन्डस्ट्रियल रिलेसन डेभलप होस् भनेर के छ भने श्रम आयोग गर्छ। लगभग आधी जनसङ्ख्या भएको श्रमिकहरूको यो मुलुकमा राष्ट्रिय श्रम आयोगलाई के छ भनेपछि अन्तरिम संविधानमा राख्यो तर मूल संविधानबाट हटाइदियो। भनेपछि तपाईँले व्यवस्थापन गर्न नियतै छैन, तपाईँले नियत छैन, तपाईँ अन्यतिर जानुहुन्छ भने तपाईँले श्रमिकको विषयलाई के छ भने तपाईँ महत्त्व दिनुहुन्न भने समृद्धि तपाईँ सक्नुहुन्न समृद्धि ल्याउन डेमोक्रेटिक कन्ट्रीमा। तपाईँ पुँजीको कुरा गर्दाखेरि श्रमको कुरा तपाईँले के छुटाउन मिल्दैन कुनै पनि हालतमा, दुइटै इम्पोर्टेन्ट छ। पुँजी चाहिँ के छ भने श्रम बिना बाँच्न पनि सक्दैन कुनै पनि हालतमा। त्यसैले र पुँजी आएन भने रोजगारी पनि सिर्जना हुँदैन। त्यसैले यो दुईटालाई हामीले के छ व्यवस्थापन कुरा त्यसरी भने मैले, रोजगारदातालाई पनि राम्रो होस् तर तपाईँले कमाएको कुरामा फेयर डिस्ट्रिब्युसन गर्नुहोस्। हामीले कहाँ बढी कुरा भनेको छ, तपाईँले कमाएको विषयमा फेयर रूपमा डिस्ट्रिब्युसन गर्नुहोस्।
तर जसले जे भने पनि नेपालमा उद्योगपति उद्योग खोल्न, जस्तो नयाँ मान्छे उद्योग खोल्न आउँदैछ भनेपछि, एउटा मान्छे म उद्योग खोल्छु भनेर आइरहेछ भनेपछि त्यो मान्छे नेपालको मजदुरहरूकै कुरा सोचेर सबभन्दा पहिला डराउँछ क्या। त्यो त स्थिति हो नि,
मलाई एकचोटि म तपाईँलाई एउटा कुराले, एउटा घटनाले, मैले सुरुमा आउँदाखेरि माओवादी साथीहरू सुरुमा आउँदाखेरि एउटा घटनाहरू जुन छ नि भयो, त्यसले गर्दा के छ भने यो पटक पटक चाहिँ मैले रिपोर्ट, आधिकारिक रिपोर्टले तपाईँले के छ भने 0.2% केही मात्रै के छ भने हडताल भएको छ, वर्कर्सले गरेको छ, राजनीतिक पार्टीले गरेको छ, म पटक पटक भनिरहेको छु। तपाईँसँग कुनै त्यो हामी डाटामा हेर्ने हो। अनि त्यसै अनुमानको भरमा के छ भनेपछि अब
होइन? अनुमान होइन, म नयाँ मान्छे आएर लगानी गर्ने भन्ने कुरा गरेर म उद्योग खोल्छु भन्यो भने सबभन्दा पहिला चाहिँ ऊ मजदुरकै कुरालाई दिमागमा हाल्छ क्या उसले।
100 धेरै राम्रो, ल ठिक छ, यो कुरा म भनौँ, जसले यहाँ लगानी हाल्न आउँछ आफ्नो मुलुकमा चाहिँ श्रमिकलाई राम्रो गर्ने, त्यहाँ चाहिँ ट्रेड युनियन हुनुपर्ने, त्यहाँ चाहिँ के सबै व्यवस्था हुनुपर्ने, हाम्रो मुलुकमा आएर शोषण गर्ने त हामीले हाम्रो मुलुकमा चाहिँ शोषण गरेर जाऊ त आफ्नो मुलुकमा चाहिँ के छ भने राम्रो, त्यहाँ चाहिँ श्रमिकलाई चाहिँ राम्रो व्यवस्था गर्ने, डिसेन्ट वर्क गर्ने, अनि हाम्रो मुलुकमा आएर शोषण चाहिँ गर्न पाएन। हामी के भन्दैछौँ भने त्यो ठुलो समस्या होइन, त्यसको लागि हामी संवाद गरेर टुङ्गो लगाउन सक्छौँ। मेन समस्या के छ भने पहिले राजनीतिक स्थिति सुधार गरोस्, त्यसपछि संरचनाहरू डेभलप गरौँ, र संवादले नै हामीले के छ भने त्यसलाई व्यवस्थित गर्न सक्छौँ।
हस्त महेन्द्रजी, कार्यक्रममा आइदिनु भयो र ट्रेड युनियनका बारेमा, नेपाली श्रम बजारका बारेमा आफ्ना कुराहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, बोलाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ नेपाल ट्रेड युनियन काङ्ग्रेसका महासचिव महेन्द्र प्रसाद यादवसँग। नेपालको श्रम बजार, वैदेशिक रोजगार र श्रम ऐनको विवाद लगायतका विषयमा केन्द्रित रहेर हामीले छलफल गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।